नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा। आजको यस भिडियोमा मिति 2083 साउन 31 गते सुदुरपश्चिम प्रदेश निजामती सेवा अन्तर्गत अधिकृत स्तर सातौँ तहलाई सोधिएको प्रश्नपत्रको समाधान लिएर उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सब्स्क्राइब गरेर जोडिन नबिर्सनुहोला र आगामी दिनहरूमा यस्तै लोकसेवा तयारी सम्बन्धी विभिन्न विषयवस्तुहरू लिएर उपस्थित हुने नै छौँ। सुरु गरौँ आजको प्रश्नहरूबाट। प्रश्न नम्बर 1, नेपालको संविधानले प्रत्याभूत गरेको कुन मौलिक हक डिजिटल गभर्नमेन्टसँग प्रत्यक्ष सम्बन्धित छ? डिजिटल गभर्नमेन्टसँग प्रत्यक्ष सम्बन्ध भनेको सूचनाको हकसँग सम्बन्धित छ। प्रश्न नम्बर 2, विभिन्न आविष्कार र तिनका आविष्कारहरू बीच जोडा मिलाउनुहोस्। क्यामेरा भनेको जोसेफ नेप्सी, राइफल भनेको ग्यास्पार्ड कोल्नर एन्ड अगस्टस कोटर, त्यसैगरी ब्यारोमिटर भनेको इभान्जेलिस्टा टोरिचेली, प्रेस कुकर भनेको डेनिस पापिन। यसरी यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी। प्रश्न नम्बर 3 रहेको छ, ब्लकचेन टेक्नोलोजीसँग सम्बन्धित तलका कुन कुन कथन सही हो? यो ब्लकचेन भनेको चाहिँ डिजिटल खाता हो, एमा रहेको छ। यसको प्रयोग क्रिप्टो करेन्सीमा गरिन्छ, यो ठिक छ। क्रिप्टो करेन्सी भनेको चाहिँ इन्टरनेटबाट चल्ने डिजिटल पैसा हो र यो सुरक्षित विकेन्द्रीकृत र डिजिटल खाता हो, यो पनि ठिक छ। ब्लकचेनमा हुने माइनिङ प्रणालीले गर्दा यो प्रविधिमा ऊर्जाको खपत उच्च हुन्छ, यो पनि ठिक छ। यसरी यसको सही उत्तर रहेको छ तिनैवटा भनाइहरू सही। प्रश्न नम्बर 4, कुनै पनि व्यक्तिलाई आफू पक्राउ परेको कारण सम्बन्धमा जानकारी पाउने हक कुन हो? यसको सही उत्तर रहेको छ न्याय सम्बन्धी हक। प्रश्न नम्बर 5, सुशासनका प्रमुख तत्त्वहरू कुन कुन हुन्? पारदर्शिता, जवाबदेही र उत्तरदायित्व, जनसहभागिता र सहजता, माथिका सबै यसको सही उत्तर हो। प्रश्न नम्बर 6 रहेको छ, मदन पुरस्कार गुठीद्वारा प्रदान गरिने मदन पुरस्कारको हालको पुरस्कार राशि कति रहेको छ? हालको पुरस्कार राशि भनेको 4 लाख रहेको छ। यो चाहिँ 2075 सालदेखि 4 लाख भएको हो। प्रश्न नम्बर 7, वास्तुकलाको उत्कृष्ट नमुना कुन वेदमा देखिन्छ? यसको सही उत्तर अथर्ववेद। प्रश्न नम्बर 8, प्रथम दक्षिण एसियाली खेलकुद प्रतियोगिता कहाँ सम्पन्न भएको थियो? यो काठमाडौँ नेपालमा भएको थियो। मानव अधिकार उल्लङ्घन र अपराधमा के फरक हुन्छ? व्यक्ति वा समूहले गर्ने कसुर अपराध र पदाधिकारीबाट हुने कसुर उल्लङ्घन, यो मानव अधिकार उल्लङ्घन अपराध बीचको फरक हो। यसैले यसको सही उत्तर बी। प्रश्न नम्बर 10, अन्तर्राष्ट्रिय अदालतको प्रधान कार्यालय कुन देशमा रहेको छ? यो नेदरल्यान्डको हेग। प्रश्न number 11, UNHCR United Nation High Commissioner for Refuge Award 2025 Martin A सोडियालाई प्रदान गरेको हो, यो सही रहेको छ। त्यसै गरी UNHCR को मुख्यालय जेनेभा स्विजरल्यान्डमा रहेको छ, यो पनि सही हो। यसरी यसको सही उत्तर रहेछ दुवै सही। प्रश्न नम्बर 12, अति कम विकसित देशबाट विकासशील राष्ट्रमा स्तरोन्नतिका लागि मापदण्ड र सूचक तय गर्ने काम युएनओ अन्तर्गतको कुन समितिको हो? यो चाहिँ विकास नीति समितिको काम हो। प्रश्न नम्बर 13, दीर्घ विकासका लक्ष्यहरूमा जलवायु परिवर्तनका लागि कतिौँ लक्ष्य अन्तर्गत समावेश गरिएको छ? यो 13औं लक्ष्य अन्तर्गत चाहिँ समावेश गरिएको छ। प्रश्न नम्बर 14, तलका मध्ये कुन आवधिक योजनाले गरिबीलाई 42% झार्ने लक्ष्य लिएको थियो? यो 8औं योजनाले। प्रश्न नम्बर 15, खुल्ला बजार अर्थतन्त्रमा वस्तुको मूल्य मुख्यतया कसले निर्धारण गर्छ? संसदले, सरकारले, माग र आपूर्तिले, उद्योग कारखानाले। यो चाहिँ माग र आपूर्तिले गर्छ है। नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य कहिले बनेको? नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य 1955 डिसेम्बर 14 बनेको हो। एसियाली विकास बैङ्कले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कति हो? यो चाहिँ 2025देखि 2029सम्म हो। प्रश्न नम्बर 18, तलका मध्ये कुन देश ब्रिक्स अन्तर्गत पर्दैन? ब्रिक्स अन्तर्गत नपर्ने चाहिँ साउदी अरब हो है। अर्जेन्टिना अस्ति भर्खरै समावेश भएको हो। विश्व व्यापार सङ्गठन WTO को स्थापना कहिले भएको? यसको स्थापना भनेको 1995 जनवरी 1 मा भएको हो। वैज्ञानिक व्यवस्थापनका पिता FW टेलरको प्रसिद्ध कृति थ्योरी अफ साइन्टिफिक म्यानेजमेन्ट कहिले प्रकाशित भएको? यो चाहिँ सन् 1911 मा प्रकाशित भएको हो। निमुखालाई न्याय विपन्नलाई आय कार्यक्रम मार्फत नेपालमा विक्रमसम्म 2056 सालदेखि तलका मध्ये कुन कार्यक्रम प्रयोगमा ल्याइएको हो? यो चाहिँ 2056 मा चाहिँ नागरिक बटापत्र ल्याइएको हो। The study of एडमिनिस्ट्रेसनको लेखक को हुन्? यो चाहिँ वुड्रो विल्सन। उहाँ चाहिँ प्रथम विश्वयुद्धमा अमेरिकाको राष्ट्रपति थिए। प्रश्न नम्बर 23, नयाँ सार्वजनिक व्यवस्थाको सिद्धान्तमा तलका मध्ये कुन पर्दैन? नयाँ व्यवस्थापन सिद्धान्तमा चाहिँ केन्द्रीकरण चाहिँ पर्दैन। कर्मचारीको अर्थ कार्यक्षेत्रमा प्रयोग हुने गर्छ। There is no I in them भनाइले के सङ्केत गर्दछ? टोलीको सामूहिक हितलाई महत्त्व दिनु, यो चाहिँ हो।
प्रश्न नम्बर 25, आधुनिक सार्वजनिक प्रशासनमा सहशासनलाई एक महत्त्वपूर्ण विधि मानिन्छ। उक्त अवधारणाले परम्परागत शासन व्यवस्था भन्दा कुन पक्षलाई बढी महत्त्व दिन्छ? यसले चाहिँ नेटवर्क र साझेदारीलाई बढी महत्त्व दिन्छ। प्रश्न नम्बर 26, सुगौली सन्धि कुन युद्धको परिणामको स्वरूप भएको थियो? यो चाहिँ एङ्ग्लो नेपाल युद्ध पछि चाहिँ सुगौली सन्धि भएको थियो। बेलायतको प्रसिद्ध म्याग्ना कार्टा के सम्बन्धी दस्तावेज हो? यो चाहिँ अधिकार र स्वतन्त्रताको ऐतिहासिक घोषणापत्र सम्बन्धी दस्तावेज हो। प्रश्न नम्बर 28, तल दिएका ऐतिहासिक घटनाक्रम र सोसँग सम्बन्धित बीच मितिबीच जोडा मिलाई सही विकल्प छान्नुहोस्। विस्तृत शान्ति सम्झौता, विशेष शान्ति सम्झौता चाहिँ 2063 मङ्सिर 5 गते भएको थियो। त्यसै गरी पहिलो संविधान सभाको विघटन 2069 जेठ 14 गते भएको थियो र दोस्रो संविधान सभाको निर्वाचन चाहिँ 2070 मङ्सिर 4 गते भएको थियो र संविधान सभाको पहिलो निर्वाचन विक्रम सम्वत 2065 जेठ 15 गते भएको थियो। यसरी यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए। प्रश्न नम्बर 29, फलित ज्योतिष सम्बन्धी विकास तलका मध्ये कुन सभ्यतामा भएको हो? यो चाहिँ मेसोपोटामियाको सभ्यतामा भएको हो। सुमात्रा टापु कुन महासागरमा अवस्थित छ? सुमात्रा टापु चाहिँ हिन्द महासागरमा अवस्थित छ। तलका भनाइबारे विचार गर्नुहोस्। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको पहिलो राष्ट्रिय निकुञ्ज सगरमाथा हो, यो ठिक छ। सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा 1984मा भएको, यो चाहिँ गलत छ। नेपालको सबैभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज छायानाथ राष्ट्रिय निकुञ्ज, यो ठिक छ, यो भर्खरै स्थापना भएको हो। यसरी यसको सही उत्तर हुन रहेको छ अप्सन नम्बर सी, ए र सी मात्र ठिक। प्रश्न नम्बर 32, नेपालको संरक्षित क्षेत्र र तिनका अवस्थितिसँग जोडा मिलाउनुहोस्। अन्नपूर्ण संरक्षित क्षेत्र, अन्नपूर्ण चाहिँ कास्की, त्यसै गरी कञ्चनजङ्घा भनेको ताप्लेजुङ, मनास्लु भनेको गोर्खा र कृष्णसार संरक्षित क्षेत्र भनेको बर्दिया। यसरी यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी। प्रश्न नम्बर 33, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको सबैभन्दा बढी महिला साक्षरता दर भएको जिल्ला कुन हो? यो काठमाडौँ जिल्ला चाहिँ सबैभन्दा बढी साक्षरता भएको जिल्ला हो। आर्थिक सर्वेक्षण 81-82 अनुसार सुदुरपश्चिम प्रदेशको कुल ग्रास्य उत्पादनमा कृषि क्षेत्रको योगदान कति प्रतिशत योगदान रहेको छ? यो चाहिँ 7.03% योगदान रहेको छ। प्रश्न नम्बर 35, सुदुरपश्चिम प्रदेशको स्थानीय तहमा सबैभन्दा धेरै र सबैभन्दा कम वडा सङ्ख्या भएको जिल्ला कुन कुन हुन्? यो चाहिँ कैलाली र डडेलधुरा। प्रश्न नम्बर 36, मौलिक शब्दको प्राकृतिक प्रत्यय के हो? यो चाहिँ नेपाली व्याकरणसँग सम्बन्धित प्रश्न छ। यसको चाहिँ मूल प्लस एक मौलिक हुन्छ। प्रश्न नम्बर 37, अनुकरणात्मक शब्द तलका मध्ये कुन अन्तर्गत पर्दछ? यो चाहिँ अविकारिक वर्ग पर्दछ, किनभने अनुकरणात्मक शब्द भनेको चाहिँ परिवर्तन नहुने भएकोले अविकारी वर्गमा पर्दछ। प्रश्न नम्बर 38, म फुटबल खेल्थेँ, यो कुन कालको वाक्य हो? यो चाहिँ अव्यस्तभूत कालको वाक्य हो। प्रश्न नम्बर 39, हात्तीको स्त्रीलिङ्ग के हुन्छ? हात्तीको स्त्रीलिङ्ग ढोई हो। प्रश्न नम्बर 40, तलको मध्ये उपसर्ग युक्त शब्द कुन हो? उपसर्ग भनेको उपकार, उप प्लस कार उपकार। प्रश्न नम्बर 41, त स स को सही प्रयोग पहिचान गर्नुहोस्। कुन शब्दको हिज्जे शुद्ध छ भन्दा यो ए नम्बर प्रशंसा भन्ने चाहिँ यो चाहिँ शुद्ध रहेको छ। प्रश्न नम्बर 42, विवेक सहरबाट गाउँ फर्कियो वाक्यमा सहरबाट कुन कारक हो? सहरबाट चाहिँ कर्म कारक हो। प्रश्न नम्बर 43, शुद्ध शब्द कुन हो? शुद्ध शब्द भनेको सी नम्बर शुद्ध शब्द रहेको छ। यो जिजीविषा भन्ने शब्दको अर्थ भनेको चाहिँ बाँच्ने इच्छा अथवा चाहना हो। प्रश्न नम्बर 44, मलाई धेरै मन पर्यो, यस वाक्यमा धेरै कुन पदवर्ग हो? धेरै भनेको चाहिँ विशेषण। प्रश्न नम्बर 45, विज्ञप्ति जारी भएपछि सर्वसाधारणले यथार्थ जानकारी पाए, यस वाक्यमा रेखाङ्कित पछि शब्द कुन पदवर्ग अन्तर्गत पर्दछ? यो पछि भनेको शब्द चाहिँ क्रियायोगी अन्तर्गत पर्दछ। प्रश्न नम्बर 46, नेपालको संविधान 2072 को धारामा नागरिक कर्तव्यको धारा 48 मा नागरिक कर्तव्यको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 47, सुदुरपश्चिम प्रदेश सरकार कार्यविभाजन नियमावली अनुसार तल मानव अधिकारको संरक्षण र सम्वर्धन सम्बन्धी कार्य कुन निकायले गर्छ? यो चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले, आन्तरिक मामिला तथा कानुन मन्त्रालयले गर्छ। प्रश्न नम्बर 48, संवैधानिक व्यवस्था र सोसँग सम्बन्धित धाराबीच जोडा मिलाई सही विकल्प छान्नुहोस्। प्रदेश मन्त्री परिषदको गठन धारा 168, त्यसै गरी अन्तर प्रदेश परिषदको गठन धारा 234, त्यसै गरी प्रदेश लोकसेवा आयोग धारा 244, मुख्य न्यायाधिवक्ता धारा 160। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए। प्रश्न नम्बर 49, साइटिसको 78औं स्ट्यान्डिङ कमिटी SC 78 को बैठक कहाँ बसेको थियो?
यसको सही उत्तर रहेको छ जेनेभा, स्विजरल्यान्ड। प्रश्न नम्बर 50।
प्रश्न नम्बर 50 रहेको छ, तलका शब्दावली र सोसँग सम्बन्धित विषयवस्तुबीच जोडा मिलाई ठिक विकल्प छान्नुहोस्। ए नम्बरमा छ AQI। AQI भनेको चाहिँ एयर क्वालिटी इन्डेक्स हो र यसको सही जोडा हुन्छ हावाको गुणस्तर। रिङ अफ फायर भनेको चाहिँ भूकम्प र ज्वालामुखी जस्ता गतिविधिहरू धेरै हुने क्षेत्र भनेर बुझिन्छ, त्यसैले यसको सही जोडा भूकम्प हुन्छ। यो अर्को कार्बन सिङ्क भनेको चाहिँ जलवायु परिवर्तन चाहिँ न्यूनीकरण, यसको सही जोडा हुन्छ। त्यसै गरी सेन्डाई फ्रेमवर्क भनेको चाहिँ विपद व्यवस्थापनसँग सही जोडा हुन्छ। यसरी यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए।
तलका प्रश्न कथनहरूबारे विचार गर्नुहोस्। रामसार सन्धि इरानको रामसार भन्ने स्थानमा हस्ताक्षर भएको थियो। यो सही उत्तर सही रहेको छ। यो सन्धि सन् 1971मा भएको, यो पनि ठिक छ। सिमसार क्षेत्रको पर्यावरण संरक्षण गर्नु यसको मुख्य उद्देश्य। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, सबै सही। सबै। प्रश्न नम्बर 51, राणाकालीन समयमा विभाजित 35 जिल्लाहरूमध्ये पहाडतर्फ हालको सुदुरपश्चिम प्रदेश अन्तर्गत कुन कुन जिल्लाहरू पर्दछन्? पहाडतर्फ हालको डोटी, बैतडी र डडेलधुरा पर्दछन्। प्रश्न नम्बर 52, चमेलिया विद्युत आयोजना कुन जिल्लामा पर्छ? चमेलिया जलविद्युत आयोजना दार्चुला जिल्लामा पर्छ। प्रश्न नम्बर 53, तलका मध्ये नसर्ने रोग कुन हो? नसर्ने रोग चाहिँ रिकेट्स हो। प्रश्न नम्बर 54, सुदुरपश्चिम प्रदेशमा छाउपडी तथा मुख्य कुन सामाजिक मुद्दासँग सम्बन्धित छ? यो चाहिँ लैङ्गिक विभेदसँग सम्बन्धित छ। प्रश्न नम्बर 55, इन्टरनेसनल क्रिमिनल कोर्टको क्षेत्राधिकारमा नपर्ने तलका मध्ये कुन हो? क्षेत्राधिकारभित्र नपर्ने भनेको देशहरूबीचको कानुनी विवाद। प्रश्न नम्बर 56, नेपाल WTO को कतिौँ सदस्य राष्ट्र हो? नेपाल WTO को 147औँ राष्ट्र हो। नेपालमा वैकल्पिक ऊर्जा केन्द्रको स्थापना कहिले भएको हो? यो चाहिँ नेपालमा वैकल्पिक ऊर्जाको स्थापना 2053 कार्तिक 18 गते भएको। जलवायुको तापक्रम मापन सेल्सियस 0बाट सुरु हुन्छ भने फरेनहाइट चाहिँ 34बाट सुरु हुन्छ। राष्ट्रिय परिचय पत्र प्रणालीले केलाई सुधार गर्न सहजता हुने अपेक्षा गरिएको छ? यसको चाहिँ प्रशासनिक दोहोरोपन र ढिलासुस्तीलाई चाहिँ सहजता गर्ने अपेक्षा गरिएको छ। आजको प्रश्नहरू सकिएको छ। धन्यवाद साथी अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सब्सक्राइब गरेर साथ दिनुहोला र आगामी दिनहरूमा लोकसेवा सम्बन्धी विभिन्न महत्त्वपूर्ण सामग्रीहरू लिएर उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।